कस्तो चिसो छ यो पानी फेरि।
Hello guys, welcome back my new vlog. आज हामी यहाँ पूजामा आएको छौँ तुमलिङटार। मेरो भोइस कभरै रिमुभ भइसकेको भएछ, के पेत्तर पेत्तर बोल्दैछु म चाहिँ। यो चाहिँ मनोकामना मन्दिर एरिया हो। अहिले चाहिँ हामी मन्दिर आइसक्यौँ। घरतिर चाहिँ भिडियो गर्नु पाइनँ, स्टोरेज थिएन र गाइज।
यिनीहरूले चाहिँ मसँग के के किन्नु माग्दैछ गरिबसँग।
ब्रेसलेट किन्नु।
म ओइ तिमीहरू के गरेको लड्छ है? कसले बनाएको यो चाहिँ? यत्रो बनाइसकेको छ।
बल्ल तल्ल बनाउनु भन्छ नि।
ल बनाऊ।
हामीलाई भर्खर आएर बनाएको हो नि त हौ। कार्ड भन्दैन ल।
के अरे यो? ल ल परे।
लभ छ त, यो लभ खालके सेपकै छ त लभै।
ल बना।
यहाँ त म आफ्नो यो आँखावाले ढुङ्गा आँखा जस्तै छ नानी।
आँखाले ढुङ्गा रे।
12 वर्ष कटेपछि उनीहरूको त्यो अरिष्ट ग्रह ठ्याक्कै अपोजिट दिशामा हुन्छ।
12 वर्ष।
कति के भन्छ नि, ठ्याक्कै त्यो बच्चा जन्मियो अनि 8 वर्ष 9 वर्षपछि बाउ बित्यो होइन, त्यो बाउसँग त्यो छोराको अरिष्ट ग्रहले लगेर त्यहाँ अप्ठ्यारो बाउलाई बनाएर बाउ बितेको आमा बितेको भन्छ क्या हजुर।
हजुर।
त्यो ज्योतिष शास्त्रमा त्यो हुँदो रहेछ।
ए
अनि हाम्रो त वैज्ञानिक सिस्टम रहेछ, हाम्रो त बिहा गराउने छुट्याइहाल्ने अनि ढुरी छुट्याइदिने।
भूत भन्दैछ
पछि
अनि त्यो चाहिँ के छ भने ग्रह चाहिँ
भूत।
दशग्रह बाँडियो।
ग्रह 13 वर्षमा बिहा गराइदिने, 13 वर्षमा बिहा गराइदिने, अनि ग्रह चाहिँ अन्तर्स्थानमा अनि ग्रह अलिअलि ठुलो भएपछि छुट्याइदिने, अनि घर धुरीहरू छुट्याइदिने, त्यो ग्रह एकअर्कामा जोडिँदैन रहेछ। त्यो पनि वैज्ञानिक रहेछ क्या हाम्रो सिस्टम पनि बुढाहरूको।
ए त्यो पनि है, एकै ठाउँ बसिराख्दा चाहिँ अब कसको ग्रह कतिखेर के चलिरहेको हुन्छ।
हजुर हजुर। त्यो चाहिँ के रहेछ भन्दाखेरि त्यो चाहिँ वेभ रहेछ, हेर्नुहोस् ऊर्जा, अनि त्यो म्याग्नेटिजम हुँदो रहेछ, अनि कतिको विकर्षण ग्रह हुँदो रहेछ, कसैको आकर्षण ग्रह हुन्छ।
कतिवटा बुबु?
हजुर।
कतिवटा?
त्यसैले यसको आफ्नो व्याख्या र आफ्नो परिभाषा हुँदो रहेछ, आफ्नो विज्ञान हुँदो रहेछ।
होइन यता हाम्रो लागि नि त बनाउनु पर्छ है
त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामीले कतिपय बुढापाकाहरूले एकदम ठिक चाहिँ ठिक गर्नु हुँदो रहेछ कि ठिक गर्नुपर्छ।
लु कति भयो 12 वर्ष।
ए
सब यहाँ आज गर्ने जति गर शान्तिको लागि, गर शान्तिको लागि होइन सबै आएको।
ग्रह शान्ति सुरु भएको है। यो मन्दिर हो, यो मन्दिर बनाएको हो। अब हाम्रो सबै यहाँनिर ऊ गर्ने चाहिँ जति पनि दशग्रह मङ्गल त्यो नागदेखि लिएर मूर्ति सबै बनाएको छ नि त माथि देख्यो होइन। हो तिनीहरू चाहिँ अब सबै यो खोलामा ग्रह शान्तिमा सारी पठाउने यो सबै यो मन्दिर हो बनाएको।
सबै यो फाल्टो फाल्टै फ्यामिली हो है सबै।
लु नाना
एक दिनको ग्रह शान्ति गर्ने टोलीहरू यत्रो
अब यिनीहरू एक दिनको ए अँ एक दिनमा यति धेरै छ, सबैजनाको फाल्टो फाल्टै गर्नुपर्ने हुन्छ। नौचोटि।
लु यता आङी
राम्रो राम्रो मान्छेको नाम के हो?
कतिको देख्दै हुनुहुन्छ हौ सपनामा अहिले? हजुर कतिको देख्नुहुन्छ मर्ने मान्छे?
त्यही भन्छ है, जो भान्जीले बच्चा गरेर चाँदो बाटो
नौचोटि अरे
आज महाभगवती दुर्गालाई पनि हेर्नुहोस्, आज
तिन पटक
हात।
लु जाउँ हामी।
हजुर यता मान्छे जान थालेको त यता लाइन लागेर बसिरहेछ।
लगायो उस्तो मजाले त साइली साइली
खै यता हौ छेक्यो।
ए गङ्गा
यो चाहिँ मरेको मान्छेलाई चढाउँछ। मरेको मान्छेलाई होइन चढाएको यो।
यो प्रति
यसरी चढाउँछ कपडाहरू के के के।
हुँदैन। तपाईँलाई आजको समयमा नै
अघि
भान्जी यसो गर्छ। अनि अब तपाईँलाई के गर्नु भन्नु न, के गर्नु लिने हो? फलफुल दिउँ अनि के गर्ने?
कोही कोही त हुनु
अनि आफै भान्जीलाई झै गर्ने, अनि अहिले चाहिँ नलिने भन्ने, अनि फेरि भान्जीले दुःख दिने, त्यस्तो पाइँदैन है हजुर। बाबा त स्वयं उपस्थित भएको छ नि, फेरि त्यो कुरा तपाईँलाई थाहा छ नि होइन? त्यो ऊ मात्रै होइन, हामी त मान्छे पो, मान्छे भएर आएको छु, तर बाबा स्वयं उपस्थित हुनु यहाँ। यत्रो ठुलो बाबा कुनै गुनासो आउनुहुन्छ नगर्नु है। लु ल
म आयो भने त 3 दिनसम्म बस्छु।
ल
ठ्याक्कै भन्नुभएको।
यस्तो गर्छ
त्यहाँदेखि बोलाउनु पनि ठाउँ छ, ढुक्कै हुन्छ।
है। अब त्यो
के हो
ल
मलाई त्यही शङ्का छ। ए
लु
भिडियो जुम गरेर भिडियो खिचाउने
फोन आयो कसको?
त्यहाँबाट गएर फलफुल खाने त
ए हेलो।
जान जान
ल पक्रिनु न, गरौँ छ।
खाँदैन छ फेरि छोरी मान्छेहरू पो होइन, देवीहरू रहेछ नि।
त्यो भान्जीले भन्नुपर्छ नि त, तिमीहरू के पनि नभने। अनि अहिले भागले के गर्ने? अहिले के गर्ने भन न, यस्तो अवस्था के गर्ने ल? कि बेलामा भन्नुपर्छ बाबा यस्तो गर्नुपर्छ उसो गर्नु उसो गर्नु
अलिक भनिसकाउनु पऱ्यो, त्यो नलुकाउनु भनेर उसलाई पनि मनमा आउँछ र नबोलेको हो क्या त्यो लजा लाज।
ल जल मात्रै हो है। लु है, लु ज्ञानी छैन
लु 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 कसो के हो,
है।
कष्ट छ नि, हामीले हेर्नु सकिँदैन।
अघिदेखि नै थियो त उहाँलाई नि।
कन्ट्रोल नभएर त त्यो फेरि गुरुकोमा गएको। कोही कोहीको जिउमा देवी देवताले बास गरेको हुन्छ नि त,
त्यो गर भनेको होला अनि गरेको होला है ऊ त्यो।
अहिले म त्यहाँ लगेर म गएको छु, तिमीलाई थाहै छैन रहेछ। ल बाबा गएको लाज हुँदैन तिमीलाई, शर्म हुँदैन?
उहाँको नि हो। मेरो सोल्टिनी
अब सोल्टीको फाफो चाहिँ राम्ररी हुने रहेछ, थाहा पाइहाल्यो।
अनि तिमीलाई गाएको छु हेर, त्यस्तो के होइन नि। ए तिमीले ख्याल त ठानिरहेछौ, मान्छे ठानिरहेछौ,
अर्को रहेछ
मान्छे होइन है, फेरि
कन्ट्रोल गर्नु
कति धेरै हौ
मान्छे भएर आएछु, त्यस्तो कुरो होइन।
त्यो पर
फोटो झुन्डेको शेर्पाको
शेर्पा त होइन के गर्नु ए हो।
घटे। अनि ऊ त बहिनीहरूसँग आएको त फुर्तेम्बाको छोरी छ, कान्छी फुर्तेम्बाको कान्छी छ,
देउताले चढेपछि यस्तो हुन्छ अरे,
खै
निधारमा हात लाउने हौ।
ए म अघिदेखि कहाँ चिनेको जस्तो लाग्छ भन्छु नि।
देउताले दुःख दिएर।
यहाँ बाँकी रहेको बाँकी छलफल केही छ भने गर्नु हामीले बाँकी मान्छेले है। लु अरूलाई बिदा गर्नु, कहाँ कहाँ छ राम्रो हेर्नु, अनि कसलाई के बोलाउने कसलाई के भन्ने
आउन
यस्तो चिसो छ यो पानी फेरि।
सकिँदैन।
एकछिन खुट्टा राख्ने बित्तिकै कस्तो भइरहेछ।
यतिर कहाँ उडाएको छ उसलाई नि। त्यही हो, बाँकी कुराहरू छलफल गर्दै थिएँ। यत्रो चिसो पानीमा हो एकछिन हो त्यही हो। ओ पखालेर आउनु त बिरुवा
म चाहिँ क्यामेराम्यान हो।
अलिक फिटामा लगाएको थियो यसो गरेर
ऊ पर ढुङ्गा
ढुङ्गै ढुङ्गा लड्नुहुन्छ फेरि। कता हो यो फिल्टर पनि?
आयो
आयो।
भयो नाच्ने
स्लो सोलोमा लाउनु भएको? यत्तिकै हिँड्ने होला नि कि नाच्नु हुने?
अँ हिँड्ने नै हो, हिँड्ने हो।
गीत सुनाउ त। तयारी बन्नु
भयो
चालेसीको चालिसे म नाच्नु हुँदैन।
यहाँनिर
एकछिन गीत चाहिँ
नाच्ने कि हिँड्नु हुने?
हिँड्ने।
गीत गाउ नाच्ने
नाच्ने ल,
ल नाच्दै जाउँ न त।
बङ्गाहरू साह्रो है।
अलिक अधेर अधेर आउँछ तर।
त्यसरी त उँभोबाट उँधो खिच्छस् के भनेको।
लु
ल।
घुमाऊ है घुमाऊ।
ल घुमाउनु घुमाउनु।
भयो।
हेर्नु यो खातबारीबाट धरानतिर जाने बाटोमा यो कस्तो राम्रो लाग्छ मलाई यो बोट र पिपलसँगै भएको। अहिले कति बज्यो? 4:25 भइसकेको छ। अब म चाहिँ हिलेसम्मको यात्रा हो। अब चाहिँ बाई बाई। स्टोरेजै छैन। गाइज म चाहिँ ठुलो आइसकेँ। यहाँ चाहिँ मन्दिर छ, यो बाहिर मन्दिर, मान्छेहरू पनि फोटो खिचिरहेको रहेछ। यो चाहिँ खातबारीको मान्छेहरूलाई चाहिँ सबलाई थाहा छ किनभने यो भाइरल प्लेस हो। यहाँ कस्तो राम्रो छ, यो अलिक अँध्यारो भइसकेको छ, दिउँसो झन् राम्रो देखिन्छ। तर यो डेन्जर जोन हो, डेन्जर जोन हो, यहाँ लेखेको पनि छ। म चाहिँ जानुपर्ने हुन्छ भरे फेरि हिलेसम्म होइन, हिलेसम्म पनि पुग्दिनँ। अहिले 5 बज्न आँटेको छ, 4:40 कतिको भएको छ। बाई बाई गाइज, एकछिनमा भेटौँला।
Thank you for watching. Bye. Subscribe to my channel. Bye bye.